कति लामो लाइन रहेको छ है गाइस। हेलो एभ्रिवान, हावाले केही सुन्दैन रहेछ। बाटो दामी रहेछ। हेलो एभ्रिवान, नमस्ते, I'm Suman Dharti, welcome back to new video. आज हामी चाहिँ माथि चन्द्रगिरी जाँदैछौँ। यो चाहिँ फर्स्ट टाइम है बाटोबाट। नानाले यहाँनिर स्कुटी चलाउँदै हुनुहुन्छ उकालोमा। यो उकालोबाट हामी जाँदैछौँ चन्द्रगिरीको डाँडामा गाइस। हेर्नुहोस्, उहाँले चाहिँ कति फास्ट चलाउने।
उहाँको तानेको पिकअप धेरै छ नि, मेरो त यो पिकअपै छैन।
ए उहाँको त खतरा स्पिड रहेछ।
उकालो गर्दा छिटै।
ए यो बाटो नि हेटौँडा जान्छ नि, थाहा छ तपाईँलाई?
यो बाटो
म गएको छु दुई तिन ताल जान्छ यहाँबाट नि हेटौँडा।
हो, थाहा छैन मलाई त।
माथि माथि कता यो जङ्गलबाट माथि माथि निस्केर कता पुग्छ।
होइन र?
यो बाटो हिँडेको जस्तो लाग्छ म हेटौँडा गाडीमा, सानो त्यो सोमोमा।
ए दक्षिणकाली जाने बाटो माथिबाट होइन र?
दक्षिणकाली त उताबाट होला। दक्षिणकाली पुग्छ र यताबाट?
मलाई थाहा भएन बाटै कहाँ हो।
उहाँको त खतरा नयाँ रहेछ है।
ए सिन त कस्तो गाउँको याद आयो।
गाउँको याद आयो मलाई।
यो सेम बाख्रा चर्छु झन्।
बरु यता स्कुटीमा आएको ठिक रहेछ है।
रमाइलो रहेछ यहाँ त।
त्यही त अनि त्यहाँ दामी रमाइलो रहेछ।
अलि धेरै मान्छे आयो भने कति रमाइलो हुँदैछ। के अरे स्कुटी बाइकमा मात्रै गाडीमा नआउने होइन।
त्यही त,
अब चाहिँ आएछ।
अब त कच्ची रोड आयो। यस्तो सिन रहेको छ गाइस। डुङडुङ हेर्नुहोस्, कस्तो दामी सिन, कस्तो दामी सिन रहेको छ। यो चाहिँ राति नाइटको सिन हो, काठमाडौँ भेलीको सिन चाहिँ यस्तो रहेको छ। सो म भित्र छिरिसकेको छु। यो चाहिँ चन्द्रगिरीको भित्र जाने है। चन्द्रगिरी हेर्नुमा चन्द्रगिरीको गेट त्यहाँ रहेको छ, चन्द्रगिरी एक्जिस्ट। हेर्नुहोस् गाइस, म चाहिँ चन्द्रगिरीमा आइसकेको छु। अघि हामी चाहिँ उता रोडबाट जाने भनेर चाहिँ हामी उतापट्टि गएको थियौँ कि, अनि त्यहाँबाट जाँदाखेरि चाहिँ रोड कच्ची रहेछ, अनि कच्ची रोडबाट चाहिँ गाह्रो हुन्छ भनेर हामी चाहिँ फेरि फर्केर यता आएको छौँ। हेर्नुहोस् यहाँनिर टिकट काट्ने ठाउँमा चन्द्रगिरी, I love Chandragiri. अहिले चाहिँ म थर्ड टाइम है, यो चाहिँ तिनचोटि यहाँ आइसकेको छु चन्द्रगिरीमा। हेर्नुहोस् यहाँबाट टिकट लिएर माथि जानुपर्ने रहेछ है, प्रवेशद्वार कति ठुलो रहेको छ है। ऊ त्यहाँ माथिपट्टि ठुलो आर्च बनाउनु भएको छ, ल हेर्नुहोस् त्यहाँनिर ठुलो दामी छ है गाइस। तपाईँ यदि आउनु भएको छैन भने यहाँ आएर घुम्न सक्नुहुन्छ गाइस चन्द्रगिरीमा। म चाहिँ धेरैचोटि, यो चाहिँ तिनचोटि हो, तिनचोटि आइसकेँ म। फर्स्टको ब्लग चाहिँ मैले युट्युबमा हालेको छु, तपाईँले गएर चेकआउट गर्न सक्नुहुन्छ है त। यहाँ टिकट काट्नुपर्ने हुन्छ, टिकट काउन्टर हो यो गाइस। यहाँनिर टिकट काउन्टर।
त्यो सिन आर्ट्स यहाँ दामी बनाउनु भएको रहेछ, एकदम दामी, मलाई चाहिँ दामी लाग्यो है। हेर्नुहोस् यस्तो दामी घोडाहरू नि राख्नु भएको रहेछ, तर रियलिटीमा चाहिँ घोडा छैन है गाइस। हेर्नुहोस् यस्तो दामी दामी, यस्तो दामी दामी गाइस। चन्द्रगिरीको यो आर्ट्स लेख्नु भएको छ, दामी लाग्यो मलाई है। ल हिँड्नु, टिकट दुईटा हो, माथि बोकेर जाने। यति धेरै लाइन रहेछ, कति लाइन रहेछ है।
सही रहेछ त शनिबार।
आज शनिबार भएर यति धेरै टिकट गाइस।
हेर्नु हामी माथि पुगिसक्यौँ।
त्यही भने त नि कम दुःख पाएँ हामीले।
आज
ल के गर्नु यो हो के हो, यो हो दुईजना त्यो लिएर आउनु। कति धेरै मान्छे, मान्छेको भिड, कति धेरै मान्छे आउनु भएको रहेछ गाइस, एकदम धेरै। यो चाहिँ चन्द्रगिरीको लाइन हेर्नु यति धेरै कुर्नुपर्ने रहेछ है। अनि धेरै सालपछि म आएको थिएँ कि चन्द्रगिरी, यति धेरै लामो लाइन, लाइन हेर्नु न। मैले टिकट बोकेर हिँड्दैछु गाइस, यस्तो धेरै क्राउडमा यति धेरै मान्छे हुनुहुँदो रहेछ। अब यो लाइन यति कुर्दा कुर्दा आज शनिबार भएर होला है त्यति धेरै मान्छे हुनुहुन्छ। ल फाइनली आइपुग्यो हामी, कति धेरै
हाम्रो त पालो त अब त 10 बजी के अरे 2 घन्टा जाँदा पनि आउँदैन।
त्यही भने त नि। ल बोल्दिनँ के,
के बोल्नु, दुःख पाउनुसम्म पाइयो।
त्यही त
साह्रै
आज दुःख पायो हामीले धेरै।
लामो लाग्यो सिटमा यो टिकट यहाँ च्यातेर दिने होला।
फेरि माथि फर्किँदाखेरि चाहिन्छ होला होइन, यो पनि चाहिन्छ है।
रिसिप्ट राखौँ न। कति महँगो है?
के 25, 825।
800।
हुन त यसमा लगानी धेरै गऱ्यो होला होइन, त्यस कारण नै होला है। यस्तोहरू छ होला है त्यो माथि,
मलाई त डर लाग्छ।
यस्तो छ न? ए है, त्यस्तोहरू सबै माथि छ अरे गाइस, हेर्नुहोस् त्योहरू खेल्ने ठाउँहरू सबै माथि छ अरे। तर म चाहिँ धेरै सालपछि जाँदैछु, यो चाहिँ धेरै सालपछि हो है, थर्ड टाइम हो है, धेरै सालपछि म जाँदैछु। सो तपाईँहरूले भिडियोलाई अन्तिमसम्म हेरिदिनु होला। मान्छे धेरै हुनुहुन्छ यहाँनिर, यो लाइन हामी बस्दै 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 हामी जानुपर्ने हुन्छ। लास्ट टाइम म कालिन्चोक जाँदाखेरि पनि यस्तै धेरै क्राउड थियो, योचोटि पनि यस्तै क्राउड रहेको छ। हेर्नुहोस् यति धेरै क्राउडमा हामी चाहिँ जानुपर्छ, धेरै क्राउड रहेको छ। हेर्नुहोस्, बाफ्रे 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 बाफ्रे, थाक्ने रहेछ हामी त लाइन उभिँदा उभिँदा। क्युट। बाफ्रे बाफ, फोन आयो।
फोन आयो।
यति लामो लाइन रहेको छ है गाइस। गाइस हामी चाहिँ बिचमा बिचमा आइपुग्यो है, हामी अब आइपुग्न लागेको छौँ, अलिक टाइम लाग्छ। केबल कार भएको ठाउँमा आउन चाहिँ धेरै टाइम लाग्छ, यति धेरै मान्छे हुनुहुन्छ।